शिक्षाबाट समृद्धिको यात्रा, बैजनाथ गाउँपालिकाको शैक्षिक रूपान्तरण, उपलब्धि, चुनौती र भविष्यको संकल्प। शिक्षा कुनै राष्ट्रको भविष्य निर्माण गर्ने सबैभन्दा शक्तिशाली माध्यम हो। शिक्षित नागरिक नै समृद्ध समाजको आधार हुन्। नेपालको संविधानले प्रत्येक नागरिकलाई गुणस्तरीय शिक्षाको मौलिक अधिकार सुनिश्चित गरेको छ भने राष्ट्रिय शिक्षा नीतिले समावेशी, प्रविधि मैत्री, जीवनोपयोगी र गुणस्तरीय शिक्षालाई प्राथमिकतामा राखेको छ। यही राष्ट्रिय लक्ष्यलाई आत्मसात गर्दै बैजनाथ गाउँपालिकाले शिक्षालाई विकासको पहिलो आधार मानेर निरन्तर सुधारको अभियान सञ्चालन गरिरहेको छ। बैजनाथ गाउँपालिकाभित्र हाल 57वटा निजी तथा सामुदायिक विद्यालय सञ्चालनमा रहेका छन्। ती विद्यालयहरूमा कुल 22,253 जना विद्यार्थी अध्ययनरत छन्। यो संख्या केवल विद्यार्थीहरूको तथ्याङ्क मात्र होइन, बैजनाथको उज्जवल भविष्य निर्माण गरिरहेका हजारौं सपनाहरूको प्रतिनिधित्व पनि हो। शिक्षामा लगानी, भविष्यमा लगानी। गाउँपालिकाले शिक्षा क्षेत्रमा उल्लेखनीय लगानी गर्दै विद्यालयको भौतिक तथा शैक्षिक वातावरणमा व्यापक सुधार गरेको छ। नयाँ विद्यालय भवन निर्माण, पुराना भवनको मर्मत तथा रङरोगन, आकर्षक कक्षा कोठा निर्माण र विद्यालय फुलबारी योजना मार्फत विद्यालयलाई हराभरा र बालमैत्री बनाउने अभियान प्रभावकारी रूपमा सञ्चालन गरिरहेको छ। आजको युग प्रविधिको युग हो। त्यसैले बैजनाथ गाउँपालिकाले विद्यालयहरूमा कम्प्युटर प्रयोगशाला, डिजिटल सिकाइ, स्मार्ट कक्षा, इन्टरनेट पहुँच, डिजिटल शिक्षण सामग्री र सूचना प्रविधिको प्रयोगलाई विस्तार गर्दै आधुनिक शिक्षाको आधार तयार गरिरहेको छ। ज्ञानको भण्डारका रूपमा विद्यालयहरूमा आधुनिक पुस्तकालय स्थापना तथा स्तरोन्नति गर्ने कार्यलाई प्राथमिकता दिएको छ। त्यसैगरी विद्यार्थीमा अनुसन्धान, खोज र प्रयोगात्मक सिकाइको विकासका लागि विज्ञान प्रयोगशाला तथा कम्प्युटर प्रयोगशाला विस्तार गरिँदैछ, जसले विद्यार्थीलाई केवल पाठ्यपुस्तकमै सीमित नराखी व्यावहारिक ज्ञानतर्फ अग्रसर गरिरहेको छ। शैक्षिक गुणस्तर र परीक्षाको विश्वसनीयता कायम राख्न बैजनाथ गाउँपालिकाले कक्षा 8, 10 र 12 का सम्पूर्ण परीक्षा हलमा सीसीटीभी क्यामेरा जडान गरेको छ। यसले अनुशासित, निष्पक्ष र मर्यादित परीक्षा प्रणालीको विकास गर्दै बैजनाथलाई शैक्षिक हबका रूपमा स्थापित गर्ने आधार तयार गरेको छ। उच्च शिक्षामा छात्राहरूको पहुँच बढाउन गाउँपालिकाले कक्षा 11 र 12 मा अध्ययनरत छात्रालाई 50% छात्रवृत्तिको व्यवस्था गरेको छ। यस कार्यक्रमले आर्थिक रूपमा कमजोर परिवारका छोरीहरूलाई उच्च शिक्षा हासिल गर्न महत्त्वपूर्ण सहयोग पुर्याइरहेको छ। उल्लेखनीय उपलब्धिका बावजुद सुधारका धेरै आयाम अझै बाँकी छन्। धेरै सामुदायिक विद्यालयहरूमा अझै पनि शुद्ध खानेपानी, व्यवस्थित शौचालय, पर्याप्त फर्निचर, दरबन्दी अनुसार शिक्षक व्यवस्थापन, सुरक्षित खेल मैदान, खेल सामग्री, प्रत्येक विद्यालयमा खेल प्रशिक्षक, साङ्गीतिक कक्षा, बालमैत्री सिकाइ वातावरण, रोबोटिक्स तथा नवप्रवर्तन प्रयोगशाला, ई लाइब्रेरी, कृत्रिम बुद्धिमत्तामा आधारित सिकाइ, करियर काउन्सिलिङ, जीवनोपयोगी तथा सिपमूलक शिक्षा, कोडिङ र डिजिटल सिप विकास जस्ता कार्यक्रमलाई अझ व्यापक रूपमा विस्तार गर्न आवश्यक देखिन्छ।
नमस्ते, मेरो नाम सुजन सिंह केसी, म जनता आदर्शको म्याथ टिचर।
यहाँको परिचय? जस्तो पहिला चाहिँ यहाँहरूले चाहिँ माध्यमिक क्लासहरूमा साधारण बोर्डमा पढाउनुहुन्थ्यो, अहिले डिजिटल बोर्ड छ। पहिला कस्तो हुन्थ्यो, कति सहज हुन्थ्यो र अहिले छ कि सहज पहिला थियो?
अहिले मैले ज्यामितिका कुराहरू पढाइरहेको छु सुरुमा होइन, स्मार्ट बोर्ड आइसकेदेखि ज्यामितिमा भएका चित्रहरूलाई विद्यार्थीले बुझ्नको लागि एकदमै सहजता प्रदान चाहिँ यो स्मार्ट बोर्डले प्रदान गरेको देख्छु। किन भनेपछि ज्यामितिमा भएका चित्रहरूलाई त्यो ट्रायङ्गलहरू हुन्छ, रेक्टेङ्गलहरू हुन्छ होइन, अनि त्यसपछि गएर त्यो त्रिभुज र चतुर्भुज भन्ने च्याप्टरमा चाहिँ ट्रायङ्गलहरू देखाउँदाखेरि एउटा कलर देखाउन मिल्यो, त्यसपछि गएर रेक्टेङ्गल देखाउँदाखेरि एउटा कलर देखाउन मिल्यो, समानान्तर चतुर्भुज देखाउँदाखेरि अर्को कलर देखाउन मिल्यो। कलरले गर्दाखेरि पनि, सामान्य कलरले गर्दाखेरि पनि विद्यार्थीमा बुझाइको क्षमता बढेको पाएको छु होइन। त्यस्तै गरी अहिले चाहिँ अब जियोजेब्राको प्रयोगहरू मैले गर्दै आएको छु। सेट पढाउँदाखेरि मैले जियोजेब्राको प्रयोग गरेँ। त्यहाँ भएका सेटमा भएका विभिन्न पार्टहरू हुन्छन्, जस्तो ए युनियन बी युनियन सीका पार्टहरू हुन्छन्, ए इन्टरसेक्सन बीका पार्टहरू हुन्छन्। ती पार्टहरू पढाउँदाखेरि चाहिँ कलर गराएर जियोजेब्राको प्रयोग गरेर मैले पढाउँदाखेरि चाहिँ विद्यार्थीको बुझाइ चाहिँ एकदमै राम्रो भएको छ, सहज भएको छ एकदमै।
ए, सहज भएको छ। यहाँ आफैलाई के भयो त, सिक्न पर्यो कि के भयो त?
मैले चाहिँ अब मैले मास्टर गर्दाखेरि चाहिँ यो आइसिटी सम्बन्धी मेरो थेसिस नै आइसिटी सम्बन्धित भएको कारणले चाहिँ मलाई अलिक सहजता चाहिँ भएको छ होइन। म यस्तो टिचर हो कि जो आइसिटीमा अलिकति बढी फोकस गर्छु मैले, त्यो भएर पनि मलाई सिक्न चाहिँ एकदम सहज भएको छ, सिक्न रमाइलो पनि लागिरहेको छ।
अरू सहकर्मी शिक्षकहरूलाई यहाँले सिकाउनु पर्यो।
मैले अब एक दुईजना सरहरूलाई सिकाएको छ, तर अन्य सरहरूलाई पनि सिकाउने क्रममा छ अहिले यहाँ।
मनिषा बुढा, म कक्षा 10मा अध्ययनरत छात्रा। मैले चाहिँ यो भन्न चाहेको छु कि प्रत्येक क्लासमा चाहिँ सिसी क्यामेराको पनि सिसी क्यामेरा पुर्याइदिन अनुरोध गर्दछु, किनकि अब क्लासहरूमा किताबहरू हराउने यताउता हुन्छ, त्यसैले अब अरू क्लासमा पो सिसी क्यामेरा छ, अब भेटिहालिन्छ, तर कोही कोही क्लासमा छैन, त्यसैले सिसी क्यामेरा दिइदिन अनुरोध गर्दछु।
ल गुड,
धन्यवाद।
शैक्षिक गुणस्तरको कुरा हो होइन, शिक्षाकै कुरा हो। भोलि विद्यार्थी लिएर जाने भने सर्टिफिकेट नै हो। र यसमा पनि हामीले गत वर्षदेखि एकदमै मेहनत गरेर यो गत साल चाहिँ बैजनाथको प्रथम होइन, एसईईमा सबैभन्दा धेरै उत्तीर्ण 97% बच्चाहरू उत्तीर्ण भएका थिए भने त्यस पछाडि हामीले के सोच्यौँ भने सबै विद्यार्थी उत्तीर्ण भएर मात्र होइन नि त, क्वालिटी पनि चाहियो, क्वान्टिटी मात्र भएन भनेर यो साल चाहिँ एकदमै राम्रो गर्दाखेरि अहिलेको उत्तीर्णमा अहिलेको यो हिस्ट्रीमै पहिलो विद्यालयको इतिहासमै पहिलोचोटि A+ आयो एकजनाको, र ए ल्याउने 5 जना र बीमासम्म मात्रै पास हुनुभएको छ क्या, बी ग्रेड लास्ट भनेको, र राम्रो नम्बर ल्याएर नतिजा ल्याएर उत्तीर्ण हुनुभएको छ। र हामीले तल पनि के गरेका छौँ भने अङ्ग्रेजी माध्यमबाट भएको भएर 3 कक्षासम्म हामीले ग्रेड टिचिङ प्लस अङ्ग्रेजी माध्यम त्यो राखेको भएर अहिले अभिभावकहरू पनि आकर्षित हुनुभएको छ र पढाइ एकदमै सुधारिएको छ। उसले नै त्यो परिवर्तन हुँदो रहेछ। अनि हामीले बच्चाहरूलाई खेल्ने होइन, खेलकुदको सामग्रीहरू, अतिरिक्त क्रियाकलापहरू सबै कुराहरूमा चाहिँ अहिले हामीले एकदमै धेरै जोड दिएका छौँ कि बच्चाहरूलाई कसरी भार नपरिकन कम गृह कार्य दिने, किनभने घरमा गृह कार्य गराउने अवस्था छैन, त्यसैले यहीँ विद्यालयमै गर्ने, विद्यालयमै पढ्ने र त्यो किसिमले राम्रो नतिजा ल्याउने छौँ। अब हामीले खास गरी 8 कक्षा, हजुर 8 कक्षा 10 कक्षालाई राम्रोसँग कोचिङ सहितको कक्षा गर्ने अनि अभिभावकसँग पनि काउन्सिलिङ गर्ने, घरमा कस्तो छ यहाँ कस्तो छ भन्ने।
त्यो व्यवस्थापन गर्दै हुनुहुन्छ।
अब बच्चाहरू एकदमै झुट बोल्ने, अब विद्यालयमा होमवर्क छैन भन्ने त्यस्तो किसिमको हुन्थ्यो। अहिले चाहिँ अभिभावकको प्रत्यक्ष निगरानीमा हामीले त्यो काम सुरु गरेका छौँ। यसले पनि नतिजामा फरक ल्याउँछ। र अर्को चाहिँ खेलकुदमा पनि हामीसँग अब ठुलो चौर भएको फाइदा उठाउनु पऱ्यो। केटाकेटीहरू एथलेटिक्स, भलिबल, कबड्डी जस्ता गेमहरूमा चाहिँ उनीहरूलाई पहिलादेखि नै तयारी गरेर बैजनाथ कपमा चाहिँ राम्रो ल्याउने त्यो योजना पनि छौँ र गरिरहेछौँ त्यसमा चाहिँ।
बागेश्वरी मावि गाबरमा शिक्षक विद्यार्थीहरूको अवस्था के छ? कति यहाँ दरबन्दी अनुसारको शिक्षक सङ्ख्या छ कि छैन?
अहिले कक्षा 1 देखि 10 सम्मको विद्यार्थी सङ्ख्या र 11, 12 को लागेर विद्यार्थी सङ्ख्या 509 जना पुगेको छ आजका मितिसम्म।
हजुर,
1 कक्षादेखि 10 कक्षासम्ममा हामी पूर्ण रूपमा दरबन्दी भएको विद्यालयभित्र पर्दछ। 11, 12 अहिले प्राइभेट रूपमा हामीले सञ्चालन गरेका छौँ। यसमा अहिले शिक्षकको आवश्यकता छ। विद्यार्थी सङ्ख्या पनि झन्डै झन्डै तपाईँको अहिले 11 कक्षामा 80 जना विद्यार्थी भर्ना भएको अवस्था छ भने 12 कक्षामा 65 जना विद्यार्थीहरू रहेको अवस्था छ। अब स्थानीय सरकारसँग हामीले विशेष गरी अनुरोध गरेका छौँ, अहिलेको स्थानीय बजेटमा 11, 12 का विद्यार्थीहरूलाई समेट्ने गरी शिक्षक व्यवस्थापन गर्ने गरी बजेट छुट्याउनु पर्यो भनेर हामीले अनुरोध गरेका छौँ। सम्भवतः बैजनाथका सबै प्लस टूहरूलाई सम्बोधन हुने गरी अहिले छुट्टिन्छ भन्नेमा हामी आशावादी छौँ। सँगसँगै अब हामीले अहिले कक्षा 1 देखि 3 कक्षासम्म बैजनाथ गाउँपालिकाभित्रका सम्पूर्ण प्रज्यूहरू बसेर शिक्षा शाखाको समन्वयमा 1 कक्षादेखि 3 कक्षासम्म अङ्ग्रेजी माध्यमबाट शिक्षण गर्ने गरी तयारी गरेर लागू गरेका छौँ। म यही उसमार्फत एउटा अनुरोध पनि गर्न चाहन्छु, आफ्नो स्थानीय स्तरमा आफ्नो गाउँघरमा खुलेको प्लस टूमा हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई पढ्ने वातावरण गराउँ, किनकि यो बैजनाथभित्रका प्लस टूमा पढ्दा दुई तिनवटा कुराले यसलाई सपोर्ट गर्छ। पहिलो कुरा, स्थानीय सरकारले छात्रा छात्रवृत्ति भनेर छात्राहरूलाई मासिक शुल्कमा आधा रकम बेहोर्ने गरेको छ। दोस्रो, स्थानीय स्तरमा घरबाटै आउने जाने गरिकन खर्चको दृष्टिकोणले सजिलो, सुरक्षाको दृष्टिकोणले सजिलो बन्छ। र तेस्रोमा यहीँ पढ्दा बैजनाथ गाउँपालिकाका प्लस टूहरूले अहिले उत्कृष्ट नतिजा दिन सफल भएका छन्। आफ्नो अनुगुणन पर्ने सम्पूर्ण प्लस टूहरूमा यहाँका विद्यार्थी बाहिर जान नपरोस् भन्नका लागि उहाँहरूलाई यहीँ अध्ययन गर्न म यहाँबाट अनुरोध गर्छु। साथै उहाँहरूको उज्जवल भविष्यको कामना पनि गर्छु।
यहाँहरूले नयाँ भवन निर्माण गर्नुभएछ सूर्योदयमा होइन?
हजुर,
कति बजेटमा निर्माण भएको हो यो अनि कहाँको बजेट हो यो?
यो हाम्रो प्रदेशको बजेट हो। अनि यो चाहिँ हाम्रो यसमा चाहिँ लगभग प्रत्येक वर्ष एक गुन्ठा बजेट भवन परिरहेको छ। अनि पालिकाले पनि हालेको छ, सङ्घ प्रदेश सबै तह सबैको बजेटहरूबाट।
हजुर,
अनि यसमा चाहिँ हाम्रो पहिला चाहिँ पुरानो टिनको छानाहरू भएको र विद्यार्थीहरूलाई पढ्न गर्मीमा पनि समस्या, पानीमा पनि समस्या भएको हुनाले यो टिनको छाना विस्थापित गर्ने उद्देश्यका साथ र यो सूर्योदय मावि यो चाहिँ बैजनाथकै एउटा नमुना स्कुल पनि हो। यसमा चाहिँ यो पुरानो स्कुल हो, त्यस कारणले यसलाई चाहिँ टिनको छाना विस्थापित गर्ने उद्देश्यका साथ हामीले चाहिँ यो दुई तले दुई चार कोठे पक्की घरको कार्यक्रमहरू तिनवटा भवनहरू बनाएर अहिले नयाँ सञ्चालन गरेका छौँ। र
अब के टिनको छानाहरू विस्थापित हुन्छ त सूर्योदय माविमा?
अब लगभग अब एक दुईवटा स्कुल नयाँ थप्ने भनेपछि टिनको छानाहरू विस्थापित हुन्छ।
स्थानीय सरकारले के गरिरहेको छ त शिक्षामा?
स्थानीय सरकारले अब हामी यस स्कुललाई अब अहिले कम्पाउन्डमा गरेका छौँ, घेरबारहरू यो स्कुललाई सुरक्षित गर्ने र यहाँका खानेपानीका लागि सरसफाइको लागि हरेक कुराहरू विद्यार्थीहरूको पठन पाठनलाई सहजता होस् भनेर हामीले चाहिँ विभिन्न संस्थाहरूसँग वडाको बजेटबाट पनि साझेदारी गरेर विद्यार्थीहरूको क्षमता वृद्धिको कार्यक्रमहरूमा सहभागी भएका छौँ। यस्तै यस्तै गतिविधिहरू गरेका छौँ।
बैजनाथ गाउँपालिका वडा नम्बर 1 का आम नागरिक र सूर्योदयका विशेष गरी अभिभावक, विद्यार्थी र शिक्षकहरूलाई के भन्न चाहनुहुन्छ यहाँले?
यहाँहरूलाई म अब यो हाम्रो चाहिँ अहिले यस क्षेत्रमा स्कुल चाहिँ यो हाम्रो बैजनाथ भन्दा पनि यो बाँके जिल्लामै एउटा नमुनाको रूपमा चाहिँ दुई चार प्रमुख स्कुलहरूको हैसियतमा चाहिँ हाम्रो स्कुल छ। यहाँको सबै पठन पाठन हरेक कुराहरू चाहिँ एकदम राम्रा छन् र यहाँको समुदायले यहाँका शिक्षकहरूले चाहिँ सबैले मेहनत गरेर हाम्रो यहाँ विद्यार्थीहरू पनि हामीले चाहिँ एउटै क्लासको विद्यार्थीलाई पनि दुई सेक्सन तिन सेक्सन गरेर बाँड्न पर्ने अवस्था भएको छ र स्कुलको पढाइ पनि क्वालिटी भएको र समुदायले पनि विश्वास गरेको र यसमा चाहिँ पढाइको गुणस्तरीयता पनि भएको र स्कुलमा पनि भवनहरू सबै हुँदाहुँदै पनि अझ पनि फेरि क्लास विद्यार्थी बढी भएको हुनाले क्लासको चाहिँ दुईवटा तिनवटा एउटै क्लासलाई दुई तिन सेक्सनमा बाँड्नु पर्ने भएको हुनाले भवनको खाँचोहरू छन्, आवश्यकता छन्। त्यस कारणले म यहाँको समुदायलाई के भन्छु भनेपछि सबैले आएर स्कुलमा आफ्ना विद्यार्थीहरूको पढाइ कस्तो भएको छ र स्कुलको अनुशासन, स्कुलको भौतिक संरचनाहरू कहाँबाट भएको छ, कसरी भएको छ, सुरक्षाहरू के कस्ता छन् भन्ने कुराहरू र अहिले लागु औषधमा धेरै विद्यार्थीहरू जोडिएका छन् र धेरै विद्यार्थीहरू चाहिँ कुलतमा फँसेका छन्। तिनीहरूलाई चाहिँ आफ्नो विद्यार्थीहरू स्कुलमा आएर पढेका अध्ययन गरेका छन् कि छैनन् र नियमित टाइममा घरमा गएको छ कि छैनन् र स्कुलमा नआएर स्कुलबाट बाहिर गएर चाहिँ लागु औषधतिर दुर्व्यसनतिर फँसेका छन् कि त्यो कुरामा चाहिँ अभिभावकहरूले पनि ख्याल गरिदिनु होला भनेर भन्न चाहन्छु।
मेरो नाम ममता बस्नेत। म यस बैजनाथ गाउँपालिका वडा नम्बर 2 स्थित त्रिजनता आदर्श माध्यमिक विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्रा हुँ। हाम्रो विद्यालयमा चाहिँ चारवटा कक्षामा चाहिँ डिजिटल बोर्डको उपलब्ध छ, तर अरू कक्षामा पनि डिजिटल बोर्डको उपलब्ध गराइदिनु पर्यो।
शिक्षा पनि सामाजिक विकास, सामाजिक विकास पनि ठुलो हो। शिक्षा भनेको चाहिँ विकासको मेरुदण्ड हो, होइन। शिक्षा बिना मान्छेले त केही गर्न सक्दैन, होइन। त्यही हिसाबले पनि शिक्षामा लगानी गर्नुपर्छ। राज्यले पनि ठुलो लगानी गरेको छ, हामीले मात्रै होइन, सङ्घीय सरकारले गरेको छ, प्रदेश सरकारले गरेको छ, स्थानीय सरकार त हाम्रो त अझै चाहिँ नजिकको सरकार हो। यहाँ अधिकार क्षेत्रमा हाम्रो स्थानीय सरकार सञ्चालन 2044 दिएको अधिकारमा शिक्षा सम्बन्धी के के गर्न पाउने के नपाउने भन्ने जुन हाम्रो चाहिँ निर्देशन छ, जुन ऐनहरू चाहिँ कार्यविधि छन्, होइन, त्योमा टेकेर हामीले काम गर्ने हो। विशेष गरी चाहिँ नजिकको सरकारले हेर्नुपर्छ जस्तो मलाई लाग्छ। अब सङ्घीय अब ऐन कानुनहरू त बाझिएका छन्, त्यो अब चाहिँ टेबुल छन्, भोलिका दिनमा अब आउलान्, होइन। अहिले पनि अध्यादेश मार्फत शिक्षामा सम्बन्धी यो गर्न पाउने, यसरी जानुपर्छ भन्ने अहिले नयाँ सरकारले भर्खर भएको यो 82को सरकारले अहिले, होइन, जेनजी आन्दोलनपछि उहाँहरूले चाहिँ एउटा अध्यादेश मार्फत शिक्षामा केही चाहिँ नीति कार्यविधि कानुन मापदण्ड ल्याउनु भएको छ। त्यो भोलिको कुरा हेरौँ कस्तो हुने हो, होइन। र वास्तविक कुरा मैले बोल्दै गर्दा अब विद्यालयमा यो तपाईँको शिक्षण विधिलाई विशेष गरेर चाहिँ त्यसलाई हेरेको छु मैले, होइन। गुणस्तर शिक्षा कसरी प्रदान गर्ने र विद्यार्थी अभिभावक र शिक्षकहरू चाहिँ सम्बन्ध गरेर स्थानीय सरकार एक्लैले के गर्न सक्दैन, हामीले पनि केही गर्न सक्दैनौँ, शिक्षकले पनि केही गर्न सक्दैन, विद्यालय व्यवस्थापन समितिले पनि के गर्न सक्दैन, विद्यालय अभिभावक सङ्घकोले पनि के गर्न सक्दैन र विद्यार्थीले पनि के गर्न सक्दैन, अभिभावकले पनि के गर्न सक्दैन। यसको मेन समस्या भनेको सबको तालमेल मिल्नु हो। त्यसो चाहिँ हामीले एउटा सुधारको चरण ल्याएको थियौँ, किनभने एकदेखि पहिला जग बलियो बनाउनुपर्छ। जग भनेको तपाईँको चाहिँ आधार प्रावि एकदेखि तपाईँको भनौँ न 5 कक्षासम्म, त्यसपछि 5देखि 8, 8 हुँदै तपाईँको 9, 12 जाने हो, होइन। अब यसमा हामीले सिसी क्यामेरा जडान गर्नको मेन उद्देश्य के थियो भने यो मर्यादित परीक्षा हो भए भय ल्याउला होइन कि मर्यादित निष्पक्ष खालले परीक्षा हुनुपर्छ भनेर। किनभने भोलिका दिनमा चाहिँ यसले के सन्देश दिएको थियो, दिइ पनि रहेको थियो, अहिले अलिकति फितलो भएको देखिएको छ। यो अहिले सरकारले ल्याएको 1 देखि 5 सम्म तपाईँको अनुहार हेरेर चाहिँ पास गर्ने, त्यसपछि गएर एसी परीक्षाको जुन केन्द्रमा चाहिँ तपाईँको चाहिँ परीक्षा केन्द्र छ त्यही केन्द्रले चाहिँ परीक्षा चेकजाँच गर्ने र छिटो ल्याउने भन्ने त ल्यायो।
चेक जाँच गर्ने।
शिक्षाको चाहिँ प्रतिशत त तपाईँको रिजल्ट त राम्रो देखायो, तर यसले भोलि बिहान चाहिँ यो कस्तो चाहिँ भयो भन्ने कुरामा चाहिँ यो भोलिका दिनमा चाहिँ देखिने कुरा हुन् होइन। अब यसलाई हामीले सुधार गर्नलाई सिसी क्यामेरा जडान गरेका थियौँ। सिसी क्यामेरा जडान गर्दै गर्दा 8 कक्षामा पढ्ने विद्यार्थीले तपाईँको यो हाम्रो यहाँ सिसी क्यामेरा जडान छ, हामीले चाहिँ मर्यादित परीक्षा यो तपाईँको निगरानीमा हामीले परीक्षा दिइरहेको छौँ, अनुशासित हुनुपर्छ, चिट गर्नुहुन्न भन्ने खालको कुराहरू एउटा मानसिकता म जानेर 5 कक्षा पढ्ने विद्यार्थीले भोलिका दिनमा यो टाइट छ है, हामी 8सम्म तयारी गर्नुपर्छ अहिलेदेखि भन्ने खालको चाहिँ एउटा उहाँप्रति चाहिँ सन्देश जाओस्, जनचेतना होस् या उहाँले चाहिँ त्यो बुझुन् भन्ने कुरा हो। र शिक्षकले पनि अध्यापन गराउँदै मैले नियमित पढाउँछु, मेरो चाहिँ विषयमा भोलि फेल हुनु गर्दा मैले जवाबदेही हुनुपर्छ। अभिभावकले पनि मेरो बच्चाहरू फेल हुँदै गर्दा भोलि समस्या पर्छ, अभिभावक पनि जिम्मेवार हुने, विद्यार्थीले मैले नियमित विद्यालयमा गएर पठन पाठन गर्नुपर्छ भन्ने बानीको विकास हुने, यी सबलाई जोडेर विद्यालय व्यवस्थापन समितिले पनि मलाई जनताले विद्यालय व्यवस्थापन समितिको अभिभावकले अध्यक्ष बनाइसक्दा मेरो पनि निगरानी हुनुपर्छ, मेरो विद्यालयको रिजल्ट राम्रो आउनुपर्छ भन्ने खालको निगरानी बढ्ने उद्देश्यले हामीले कक्षा 8 आधारभूत कक्षा 8 र एसी परीक्षामा सिसी क्यामेरा जडान गरेका थियौँ होइन। त्यसले गर्दा राम्रै चाहिँ परिणाम दिएको थियो, राम्रै पनि भएको थियो। त्यो सुधार सक्दै अहिले चाहिँ 182मा तपाईँले देख्नुभएको छ 8 कक्षा विद्यालय परीक्षाको र आधारभूत कक्षा र एसी परीक्षाको रिजल्ट त राम्रै आएको छ, हाम्रो जिल्लै भनौँ न देशैभरिमा पनि राम्रो देखिएको छ होइन। यसलाई चाहिँ त्यसै लिएका थियौँ। अर्को कुरो चाहिँ विद्यालयलाई अब हामीले चाहिँ अझै राम्रो बनाउनुपर्छ। यो सौन्दर्यीकरणका कुराहरू, यो फुल बगैँचाहरू स्थापित गरेका छौँ, हामीले लगाएका छौँ।
हजुर, रङ रङका कुराहरू
रङ रोगन विद्यालय एकरूपता ल्याउनुपर्छ। तपाईँको जीर्ण अवस्था भएका भवन राम्रो नदेखिने पूर्वाधार सौन्दर्यीकरण हुनु परेको, त्यो भयो भने कसै अभिभावकले पनि राम्रो छ विद्यालय भन्ने हुन्छ नि त तपाईँको।
ए सौन्दर्यीकरणको मतलब यो विद्यार्थीको आकर्षण बढाउनलाई गरिएको।
अब हाम्रो आकर्षण पनि हो, अब एउटा हुन्छ नि त सरकारको निजी विद्यालयका भवन कस्तो कस्तो हुने, यो सरकारी भवनहरूको जीर्ण अवस्था, यो सरकार र निजी भन्ने भएन नि त। हामीले पनि गर्न सकिन्छ, हामीले चाहे जे पनि हुन्छ, हामी पनि संस्थापन विद्यालय जस्तै तपाईँको चाहिँ पूर्वाधार चाहिँ हामी चाहिँ गर्न सक्छौँ भन्ने खालको आँट त गर्नु पऱ्यो नि त। त्यो आँट देखाएर मात्रै अहिले नमुना रूपमा चाहिँ हेर्ने गरिएको छ। तपाईँको एक रूप त आएको छ, हेर्नुहोस् विद्यालय कति राम्रो छन्। विद्यार्थी सङ्ख्याको चाहिँ तपाईँको हिजोको दिनमा विद्यार्थी सङ्ख्याको पनि भर्ना दर बढिरहेको अवस्था छ, अभिभावकजी पनि खुसी छन् होइन। त्यस्तै गरेर अन्य चाहिँ बेन्च डेस्कका कुराहरू भयो, विद्यार्थीका सौन्दर्यीकरणका फुल बगैँचामा हेर्दा पनि आनन्द आओस् नि, एउटा हुन्छ नि त तपाईँको। हामीले गर्नुपर्ने चाहिँ हामीले राम्रो सिकाउनुपर्छ, हामीले अनुशासन सिकाउनुपर्छ भन्ने कुरा बानीको विकास गर्नु त पहिला आफू आफू हुनु पऱ्यो नि त। त्यो विद्यालयबाट सुरु गर्नुपर्छ भन्ने हिसाबले यो लागेको छ, यो राम्रो देखिएको छ।
जस्तो यहाँहरूले टिनका छाना मुक्त पनि गर्ने यहाँको बाचा थियो एउटा होइन, त्यो अझै सबै टिनका छाना चाहिँ विस्थापित हुन सकेका छैनन् सामुदायिक विद्यालयमा।
त्यो बजेटले भ्याएसम्म हो, बजेटले जतिसम्म भ्याएको हामीले गरेको पनि हो। कतिपय चाहिँ जीर्ण भवनहरू विस्थापित हुने चरणमा छन्, हामी नयाँ भवन दिने अवस्थामा छौँ होइन। धेरै भवन दिइसक्यौँ, जस्तै अब शङ्करमाई थपुवामा 8 कोटी शैक्षिक भवन चाहिँ बन्यो, 5 कोटी प्रशासनिक भवन बनेर उद्घाटन गरिसक्यौँ हामीले।
हजुर,
त्यसो गरी नेरामा यो बरगदीमा अहिले इतिहासमै यति साल पुरानो स्कुल अहिलेसम्म पाएको थिएन, हाम्रो कार्यकालमा 4 कोटी भवन बनेर अब त्यो चाहिँ उद्घाटन गरेमा छ। जस्तै तपाईँको अहिले चाहिँ यो हाम्रो यो के अरे यो हाम्रो सरस्वती आबी बैना 2 पितमारी, त्यहाँ पनि 4 कोटी भवन इतिहासमा नपाएको अहिलेसम्म त तपाईँको चाहिँ भएको थिएन, उसलाई पनि दिएर अहिले त्यहाँ पनि तपाईँको चाहिँ विद्यार्थी सङ्ख्या बढिरहेको छन्, त्यो पनि उद्घाटन गरिसक्यौँ।
यो भवन दिने जहाँ जहाँ परेको छैन त्यो लिस्ट हेरेर अनुगमन गरेर त्यहाँको अवस्था हेरेर त्यो आवश्यकता अनुसार दिनुभएको छ।
त्यो आवश्यकता अनुसार जसले अहिलेसम्म न्याय नपाएको होइन, कतिपय कुरा पनि यो भवन किन दिने, यसलाई विद्यार्थी छैन भने बढ्यो नि त अहिले विद्यार्थीहरू, पूर्वाधार हुनु पऱ्यो नि त।
भवन भएपछि
पूर्वाधार केही पनि नहुने अनि चाहिँ जमिनु पर्छ अहिले विद्यार्थीहरू, बेन्डेस नहुने, तपाईँको पङ्खा छैन, त्यसलाई त हामीले दिनु पऱ्यो नि त, सबै व्यवस्थापन त गर्नु पऱ्यो नि। विद्यार्थी बढिहाल्छ नि, नजिक छोडेर चाहिँ टाढा किन जानु पर्थ्यो उहाँलाई, त्यो व्यवस्थापन नभएर होइन। त्यो व्यवस्था हामीले पुरा गरेपछि अब जनजागरणमा हेर्नुहोस्, इतिहासमा अहिलेसम्म नपाएको त्यसले भवन पाएको छ, धाराले अहिले बनिरहेको छ भवन होइन। यी कुराहरू चाहिँ हामीले गरेका छौँ। त्यसले गर्दा विद्यार्थीको आकर्षण बढ्नुको सँगसँगै विद्यार्थीलाई चाहिँ तपाईँको चाहिँ जुन किसिमले सिकाइ शिक्षण सिकाइमा चाहिँ राम्रो भएको छ नि त, उहाँलाई आनन्द पढेर लेखिरहनुपर्छ, पङ्खामा बस्नुपर्छ, बेन्डेस छ, त्यो त हाम्रो चाहिँ कर्तव्य हो नि त।
एकदमै जस्तो गुणस्तर वृद्धि गर्न यी सबै कुराहरू त भए होइन, यसलाई चाहिँ शिक्षाको हब पनि बनाउने कुराहरू भए, तर यहाँ कक्षा 12 पास गरिसकेपछि फेरि अर्को ठाउँमा जानुपर्ने बाध्यता छ कि त्यो यहाँले पनि पहल गरिरहनु भएको छ, त्यो कहाँसम्म गएको छ त्यो कुराहरू क्याम्पस स्थापना गर्ने कुराहरू?
अब कक्षा 11 र 12 को कुराहरू चाहिँ अब हामीले चाहिँ तपाईँले अझै पनि मैले भनिसकेँ, 11 12 कक्षा पढ्ने त अझ सीमान्तकृत अल्पसङ्ख्यक विभिन्न वर्गलाई पूर्ण फिस सरकारले दिएको छ नि त। हामीले चाहिँ छोरी पढाउ अभियान, छोरीलाई पनि गर्नुपर्छ। कति विद्यालयबाट चाहिँ तपाईँको चाहिँ आर्थिक कमजोरीले गर्दाखेरि विद्यालयमा अध्ययन गर्न जान सक्ने त्यस्ता वर्गलाई चाहिँ यो सरकारले रोकेछ नि त अहिले तपाईँको। त्यसै गरेर अरू छात्रलाई 50% छात्रवृत्ति दिएका छौँ, त्यो पूर्ण फिस हामीले तिरेका छौँ होइन। अब बाँकी रहेको कुराहरू चाहिँ अब यहाँ अब बहुमुखी क्याम्पसको अवधारणा पहिलो सरकारले ल्याएको, हामीले ल्याएको, त्यसमा प्रशस्त पूर्वाधारको हुनुपर्ने, इक्विपमेन्ट पुरा हुनुपर्ने भन्ने कुराहरू आएको छ, जग्गाको कुराहरू आइए, इक्विपमेन्टको कुराहरू आइए। अब यसलाई चाहिँ हामीले चाहिँ त्यो पुरा गर्न सक्यौँ भने हाम्रो पहल त छ होइन, अब लागेका छौँ भने अब चाहिँ समन्वय दिने कुराहरू हाम्रो हातमा भए हामीले गर्न सक्ने भए हामी तत्कालै बहुमुखी क्याम्पस सञ्चालन गर्थ्यौँ। त्यो हाम्रो अधिकार क्षेत्रमा पर्दैन, सङ्घीय सरकारको अधिकार क्षेत्रमा पर्छ। उहाँलाई पटक पटक पहल गरेको छ, उहाँले चाहिँ अब चाहिँ जवाबै छैन, त्यही हो समस्या भनेको।
यसको मतलब बैजनाथ गाउँपालिकाका विद्यार्थीहरूले अब उच्च शिक्षाका लागि बाहिर नजाने अवस्था आउँदैछ।
अब चाहिँ उहाँले सम्बन्ध दिनुभयो भने आउँदैछ, दिनु भएन पाउनु पऱ्यो, त्यसको पहल गरेका छौँ, अझै पनि गर्छौँ, अनन्तकालसम्म गरिरहन्छौँ।
सम्बन्धन पाउनु पर्यो पहिलो कुरा। संरचनाहरू खडा छन्, तयार छन् एकदमै
तयार अब बनाउनु पऱ्यो। आउँदै केही संरचना प्रभात नमुना विद्यालयलाई पनि तपाईँको चाहिँ हामीले अगाडि बढायो नि त। अब त्यहीँ पुगेन भन्छ, हाम्रो नमुना विद्यालयमा पुगेन अरूमा कहाँबाट पुग्ला भन्ने कुरा हो कि, यो समस्या त छ होइन। यो संरचना हामी तयार गरिसकेपछि अनि त्यसपछि अगाडि बढ्ने कुराहरू छ।
जस्तो अब म आफू पनि महिला भएको र महिलाको पीडाहरू धेरै बुझ्ने कुरा पनि हुन्छ।
बुझ्ने भएको कारण
अब त्यो नानु जस्तो स्कुलले पढ्ने स्कुले नानीहरूलाई त्यो पिरियडको अवस्थामा धेरै समस्याहरू देखिने, उहाँहरूले खुलस्त रूपमा भन्न नसक्ने टिचरहरूलाई पनि, त्यसपछि प्याडको कुराहरू छ, प्याड पनि सिधै माग्न पनि नसक्ने हुन्छ। अहिले हामीले के गरिदिन लाग्छौँ भने जुन हेल्थ नर्सहरू त्यहाँ जानुभएको छ विद्यालयहरूमा, उहाँहरूको समस्याहरू, उहाँहरूमा देखिने समस्याहरूदेखि लिएर स्वास्थ्यका कुराहरूमा धेरै हाम्रो जुन स्कुल नर्सहरू जानुहुन्छ उहाँहरूले पनि परामर्श लिनुहुन्छ उहाँहरूसँग। र अहिले हामीले के गरेँ सेनिटरी प्याड व्यवस्थापनको लागि बक्सहरू के त्यो उहाँहरूले माग्न पनि परेन, त्यो बक्स निःशुल्क हो, निःशुल्क रूपमा नै बक्स त्यहाँ स्कुलहरूमा अहिले जडान गरिदिन लाग्छौँ।
निःशुल्क रूपमा राख्नु भएको छ। त्यो सामुदायिक विद्यालय मात्र छ कि निजीमा पनि दिनुभएको छ?
अहिले चाहिँ बक्स दिने चाहिँ हाम्रो सामुदायिकमा छ, सेनिटरी प्याड चाहिँ हामीले निजीमा पनि दिइरहेछौँ। र त्यो जस्तो प्रयोग गरेको प्याडहरू पनि व्यवस्थापनको लागि त्यो डिस्पोज गर्ने मेसिनहरू पनि अहिले हामीले 17वटा मावि विद्यालयलाई चाहिँ के अरे उपलब्ध गराएका छौँ। र अहिले विद्यालयहरूमा यो सेनिटरी प्याडको अभाव चाहिँ छैन र निजी विद्यालयलाई पनि दिइरहेछौँ।
यहाँहरूले शिक्षामा पनि यो गुणस्तर वृद्धि गर्नका लागि लागिरहनु भएको छ।
हजुर हजुर
अन्त यो शिक्षाको छ नि, यहाँले क्याम्पस स्थापना गर्ने कहिले, अब उच्च शिक्षा अध्ययन गर्न कहिलेसम्म बाहिर जाने यहाँका चाहिँ विद्यार्थीहरू?
हजुर। यो चाहिँ बैजनाथको अब समस्याको रूपमा प्राय यो कुरा मलाई अहिले तपाईँले प्रश्न गरिहाल्नुभयो, यो समस्याको रूपमा पनि छ बैजनाथमा। यो कुराको यो बैजनाथमा बहुमुखी क्याम्पसको लागि धेरै ठुलो विवाद पनि भएको हो र विवादको रूपमा अब यहाँ संरचनाका कुराहरू आए, त्यसपछि अनुमति लिने कुरा थुप्रो विवादित पनि भयो। र अब अहिले हामीले के गरिरहेछौँ भने बरु कृषि कलेजको रूपमा कृषि कलेज यहाँ कृषि कलेजको लागि पहल गर्नुपर्छ भनेर यो शङ्कर मावि थपुवालाई चाहिँ अब हामीले अहिले भवन सम्पन्न गराएका छौँ। त्यहाँ अहिले अब हामीले कृषि धारको विद्यालय प्राविधिक धारतिर बैजनाथका कुनै पनि विद्यालयहरू जस्तो कुन कुन विद्यालयलाई कुन कुन प्राविधिक धारमा लिन सकिन्छ लागौँ भनेर लागिरहेछौँ। +2 सञ्चालन भएका विद्यालयहरूमध्ये यो शङ्कर मावि थपुवालाई कृषि धारतिर लग्नुपर्छ भनेर अहिले अब हामी पहल कदमीको रूपमा छौँ। अब क्याम्पस ल्याउन सकिन्छ कि भनेर। जुन बहुमुखी क्याम्पसको लागि त यो समस्या छ, बिचमा समस्या भएर नै अट्केको हो। अब हामीले
होइन, आम जनताले त त्यो बुझ्दैन नि त, आम नागरिकले त्यो बुझ्ने कुरा पनि भएन।
जनताले बुझ्नु भएको छैन र हामीले यो समस्या समाधानको लागि हामी पनि पटक पटक यहाँको राजनीतिक दल, यहाँको बुद्धिजीवी, यहाँको नागरिक समाजसँग पनि पटक पटक स्थानीय सरकार बसिरहेको छ र हाम्रो गर्ने पहलमा विभिन्न पहल कदमीहरू चाहिँ भइराखेका छन् र बसाइ र पहल कदमीको कुराहरू पटक पटक रूपमा भइरहेको छ।
यहाँले विद्यार्थी, त्यसपछि अभिभावक र शिक्षक शिक्षिकाहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
विशेष त मैले हाम्रो यहाँ सामुदायिक विद्यालयहरूमा पढाइरहनुभएका सम्पूर्ण सर म्यामहरूलाई हाम्रो अनुरोध, आग्रह र अनुरोध के गर्न चाहन्छौँ भने हजुरहरू भनेको एउटा शिक्षाको ज्योति हो। शिक्षा बिना कुनै पनि सम्भव छैन। यो समाज सुधार, समाज परिवर्तनको लागि शिक्षा बिना कुनै पनि विकल्प छैन। तपाईँहरू एउटा सभ्य नागरिक हो र यो एउटा यो के अरे समाजको पहिचान बोकेको व्यक्ति हो। सामुदायिक विद्यालयहरूमा विशेष गरी ध्यानपूर्वक स्थानीय सरकारले गरेका, स्थानीय सरकारले ल्याएका नीति र कार्यविधिहरूलाई टेकेर फलो गरेर तपाईँहरूले आफ्नो कर्तव्य निभाइदिनु होला। र कर्तव्य निभाउने क्रममा कुनै पनि विद्यालयहरूमा विवादहरू भयो, टिचर टिचर विषयमा, विषयगत विषयमा भन्ने कुराहरू पनि आउँछ हामीसँग। त्यो कुरामा तपाईँहरू सानोतिनो कुरामा नअल्झिकन स्थानीय सरकारले व्यवस्थापन गरेको कुराहरूलाई नै टेकेर अगाडि बढिदिनु होला। तपाईँहरूको एउटा सामान्य एउटा थोरै समयका कारण यहाँका नानी बाबुहरूको भविष्य बन्छ र यो भविष्य बनाउने जिम्मा हजुरहरूको हातमा र एउटा टिचरहरू मात्रै नभइकन तपाईँहरूले आफ्नो ठाउँबाट, स्थानीय सरकारले आफ्नो ठाउँबाट, अभिभावकले आफ्नो ठाउँबाट, विद्यार्थी आफ्नो ठाउँबाट भयौँ भने हामी एक अर्कामा नङ मासु भएर काम गरेर गयौँ भने पक्कै पनि यहाँको शिक्षाको गुणस्तर चाहिँ अगाडि ल्याउन सक्छौँ, राम्रो बनाउन सक्छौँ र बैजनाथलाई उदाहरणीय शिक्षा भएको गाउँपालिका बनाउन सक्छौँ। विशेष मैले यो हात चाहिँ विशेष गरेर यहाँको हाम्रो शिक्षा शाखा, यहाँका सम्पूर्ण शिक्षक म्यामहरूको हातमा छ र स्थानीय सरकार पनि यसमा हजुरहरूसँग हजुरहरूका ल्याएका समस्या समाधान र हजुरहरूका ल्याएका योजनाहरूलाई अगाडि बढाउन एकदम तत्पर छौँ।
बैजनाथ गाउँपालिकाको लक्ष्य केवल विद्यालय सञ्चालन गर्नु होइन, गुणस्तरीय, प्रविधि मैत्री, अनुसन्धानमुखी र विश्वस्तरीय शिक्षा प्रणाली निर्माण गर्नु हो। आधुनिक पुस्तकालय, अत्याधुनिक विज्ञान तथा कम्प्युटर प्रयोगशाला, स्मार्ट कक्षा, डिजिटल शिक्षण प्रणाली, नवप्रबोधन केन्द्र, खेलकुद तथा साङ्गीतिक शिक्षालाई एकीकृत गर्दै प्रत्येक विद्यालयलाई उत्कृष्ट शिक्षण संस्थाका रूपमा विकास गर्ने सङ्कल्प गाउँपालिकाले लिएको छ। आजको शिक्षामा गरिएको लगानीले भोलिको समृद्ध समाज निर्माण गर्छ। सक्षम विद्यार्थी, दक्ष शिक्षक, प्रविधि मैत्री विद्यालय र जिम्मेवार समुदायको सहकार्यबाट बैजनाथलाई नेपालको उत्कृष्ट शैक्षिक गन्तव्य बनाउने अभियान निरन्तर अघि बढिरहेको छ। शिक्षामा लगानी, भविष्यमा उज्यालो। शिक्षित बैजनाथ, समृद्ध बैजनाथ। बैजनाथ गाउँपालिका, गुणस्तरीय शिक्षा, उज्जवल भविष्य।